दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। दुर्गा परसाईले दिए हिरासतबाटै आफ्ना कार्यकर्तालाई यस्तो आदेश, एक थोपा रगत रौन्जेल केपी शर्मा ओलीसँग लड्ने जिकिर, रवि लामिछानेको मुद्दा के हुँदैछ यसको पुरा जानकारी। मुखमा कालो टेप लगाएर परसाईका समर्थक सडकमा, मुखमा टेप लगाएर सडकमा उत्रिए परसाईका समर्थकहरू, परसाईलाई नछोडिन्जेल आन्दोलन नरोक्ने चेतावनी। दुर्गा परसाईको रिट न्यायाधीश राउतको इजलासमा। पूर्व डीआईजी जोशीको सरकारी वकिलको कार्यालय बयान सुरु, सीआईबीको टोली पनि आउँदै। पूर्व डीआईजी जोशीको सरकारी वकिल कार्यालयमा बयान सुरु भयो, सीआईबीको टोलीले पनि बयान लिन्छ। गर्मीका कारण महोत्तरीका विद्यालय धमाधम बन्द। त्रिशुली 3B सब स्टेसनको काम चाँडो पुरा गर्न ऊर्जा मन्त्रीको निर्देशन। चाडपर्व लक्षित गरी सुरक्षा व्यवस्था कडा। गर्मीका कारण महोत्तरीका विद्यालय धमाधम बन्द। स्याङ्जा र पाल्पा जोड्ने गरी आधी घाटमा निर्माणाधीन पक्की पुलको काम अन्तिम चरणमा। पूर्व प्रधानमन्त्री प्रचण्ड र रविन्द्र मिश्रबीच के के भयो त कुराकानी? राजाको विषयमा यस्तो कुराकानी भएको जिकिर, प्रचण्ड पनि राजा ल्याउन सहमत हुन्छन् रविन्द्र मिश्र। प्रहरीको हिरासतमै बरबराउँछन् छवि, बयानमा भने रविलाई समातेपछि सबै कुराको पर्दाफास हुन्छ। राजतन्त्र र गणतन्त्र फेल भइसक्यो, अब ज्ञानतन्त्रको समय आयो, जय शाह। सूर्य दर्शन सहकारीको अनुसन्धान गर्न खटियो सीआईबीको टोली। गर्मीका कारण महोत्तरीका विद्यालय धमाधम बन्द। परीक्षामा एआई प्रयोग गरेको भेटिएमा परीक्षा रद्द हुने। मुखमा टेप टालेर सडक प्रदर्शनमा उत्रिए दुर्गा परसाईका समर्थकहरू। काठमाडौँ अध्यक्ष निरुलाको आरोप, बालेन प्रवृत्ति निरङ्कुश भयो, कोटेसन निरुत्साहित गर्न सार्वजनिक लेखा समितिको निर्देशन। रविलाई सङ्कटले घेर्दा रासोपाका नेताहरू विदेश भ्रमणमा व्यस्त, फर्किन आज पनि पाएनन् टिकट। कुलमान र इन्दिराको केस हेर्दा सरकार निरङ्कुशतातर्फ बढेको देखिन्छ, शेखर कोइरालाको भनाई। त्रिशुली 3B सब स्टेसनको काम चाँडो सक्न ऊर्जा मन्त्रीको निर्देशन। बालेन प्रवृत्ति निरङ्कुश भयो, तानाशाह लाद्न खोजियो, एमाले नेताको आरोप। रवि लामिछाने गृहमन्त्री भएपछि कास्की र सीआईबीको अनुसन्धान प्रभावित भयो, पूर्व डीआईजी अधिकारी। नेपाली युवतीलाई भारतमा 40 टुक्रा बनाई कसले राख्यो त फ्रिजमा, यसको पुरा जानकारी। दर्शकवृन्द, अब भने पुरा समाचार। भारतको बेंगलुरुमा एकजना नेपाली युवतीको क्रूर हत्या भएको सनसनीपूर्ण घटना सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतको बेंगलुरुमा एक भाडाको कोठामा नेपाली युवती महालक्ष्मीको शव 30 देखि 40 टुक्रा पारिएको अवस्थामा फेला परेको छ। निकै अमानवीय र क्रूर ढङ्गले महालक्ष्मीको हत्या भएको घटना विवरणले देखाएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार बेंगलुरुको 3 तले भवनको एक कोठामा रहेको फ्रिजमा 19 दिनसम्म एक 29 वर्षीय युवतीको शव 30 देखि 40 टुक्रा पारेर राखिएको प्रहरीले शव फेला पारेको छ। सो कोठाबाट गन्ध आउन थालेपछि घर मालिकले प्रहरी र युवतीकी आमालाई खबर गरेका थिए। त्यसपछि घटनास्थलमा पुगेको प्रहरी क्राइम सिन देखेर अतालियो, किनकि प्रहरीले यसअघि यस्तो क्राइम सिन देखेको थिएन। प्रहरी पहिलो पटक कोठामा प्रवेश गर्न नै सकेन, किनकि गन्ध निकै आइरहेको थियो। डबल मास्क लगाएर कोठामा पुगेको प्रहरीले फ्रिज र फ्रिज बाहिर शवको टुक्राहरू देख्यो र उसले फोरेन्सिकको टोलीलाई बोलायो, तर फोरेन्सिकको टोलीले पनि शव सङ्कलन गर्न नसकी अस्पतालको मुर्दाघरमा कर्मचारीले बोलाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। प्रहरीका अनुसार यो हत्या कसले र किन गराएको भन्ने खुलेको छैन, तर प्रहरीले शङ्कास्पद व्यक्तिलाई भने पछ्याइ राखेको जनाइएको छ। त्यस्तै नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीले रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगी मुद्दा अल्झिएको बताएका छन्। हिजो सोमबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले लामिछाने गृहमन्त्री बनेसँगै कास्की प्रहरी र सीआईबीले सुरु गरेको छानबिन अलपत्र परेको दावी गरेका हुन्। अनुसन्धान अगाडि बढाएकै आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको तत्कालीन प्रमुख किरण बज्राचार्यको सरुवा भएको पनि उनले दावी गरेका छन्। उता मेडिकल व्यवसायी दुर्गा परसाईको पक्राउको विरोधमा आज पनि प्रदर्शन जारी रहेको छ। लघुवित्त वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल चोभार र राष्ट्रिय पार्टी एकता नेपाल र नागरिक बचाउ महाअभियान नेपालले दुर्गा परसाईको पक्राउ विरुद्धमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। सो क्रममा प्रदर्शनकारीले मुखमा कालो टेप लगाएर प्रदर्शन गरेका छन्। परसाईको रिहाईको माग गर्दै उनीहरूले आज पनि माइतीघरमा प्रदर्शन गरेका हुन्। परसाईलाई शुक्रबार चरित्र हत्या गरेको भन्दै पक्राउ गरिएको थियो।
त्यस्तै पूर्व डीआईजी छविलाल जोशीलाई बयानका लागि सरकारी वकिल कार्यालयमा लगिएको छ। उनलाई मंगलबार बिहान 10:30 बजे सरकारी वकिल कार्यालयमा पुर्याइएको छ। अहिले बयान सुरु भएको छ। जिल्ला कास्कीले जोशीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सोमबार प्रहरीलाई अनुमति दिएको थियो। जोशी आइतबार काठमाडौँबाट पक्राउ परेका थिए। उनलाई बुद्ध एयरको जहाजबाट आइतबार राति नै पोखरा ल्याइएको थियो। संसदीय छानबिन विशेष समितिले सहकारी बचत रकम ठगीमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी सहितकालाई कारबाही गर्न सिफारिस गरेको थियो। गृह मन्त्रालयले सिफारिस तत्काल कार्यान्वयन गर्न भनेको दिन जोशी पक्राउ परेका थिए। यसैबीच पोखरा उपमहानगरपालिका वडा नम्बर 5 स्थित सूर्यदर्शन सहकारीको रकम अपचलनको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आउने भएको छ। पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनबारे दोस्रो चरणको अनुसन्धान गरिराखेको छ। साथै मेडिकल व्यवसायी दुर्गा परसाईको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासमा सुनवाई हुने भएको छ। आफ्ना बुवाको रिहाईको माग गर्दै परसाईका छोरा निराजन परसाईले सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। निवेदनसँगै परसाईले आफू क्यान्सरबाट पीडित भएको भन्दै मेडिकल रिपोर्ट पनि बुझाएका छन्। प्रहरीको साइबर ब्युरोले परसाईलाई आइतबार भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत कसुरको अनुसन्धान सुरु भएको छ। झन्डै 15 दिन अगाडि उनी विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता भएको थियो। सहकारी संस्थाको रकम अपचलनको आरोपमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व प्रहरी नायक महानिरीक्षक डीआईजी छविलाल जोशी बन्जाडे 3 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जितेन्द्र बाबु राई, जीबी राई र प्रबन्ध निर्देशक रवि लामिछानेका पार्टनर छविलाललाई प्रहरीले गत आइतबार पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम अवैध ढंगले गोर्खा मिडियामा ल्याएर अपचलन गरेपछि व्यापारिक साझेदारीका रूपमा छविलाललाई पक्राउ गरेको प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। कास्की प्रहरीको हिरासतमा रहेका छविलाललाई बेला बेलामा रुँदै बरबराउँछन्। जीवी र रविसँग लाग्दा फसे भन्दै उनी हिरासतमा बरबराउने गरेको कास्की प्रहरीका एक प्रहरी अधिकृतले लोकान्तरलाई बताए। उनले बयानमै पनि सबै काम जीवी र रविले गरेका भन्दै आफ्नो कुनै गल्ती नभएको बताएका छन्। भाइ मेरो कुनै गल्ती छैन, सबै काम जीवी र रविको हो। मिडियामा खोल्ने विषयमा म त्यति जानकार पनि थिएन। छविलाई उद्धृत गर्दै ती प्रहरी अधिकृतले लोकान्तरलाई भने जीवी र रविलाई समातेपछि धेरै कुराको पर्दाफास हुन्छ। हिरासतमा रहेका छविलालले खान पनि मन लगाएर नखाएको उनले बताए। काठमाडौँमा पक्राउ गर्न आएका प्रहरीलाई उनले पैसा खर्च गर्न हर्ताकर्ता रवि र जीवी भएकोले पहिला उनीहरूलाई समात्नु पर्ने बताएका थिए। प्रहरी हिरासतमा पनि उनले जीवी र रवि जस्ता खराब व्यक्तिको सङ्गतले आफू डुबेको बताउने गरेका छन्। जीवनभर राज्यको सेवा गरेर अवकाश भएपछि पनि चैनले बस्न पाइन। जीवी र रविको सङ्गतले गर्दा म डुबेँ, प्रहरीसँग उनले गुनासो गरिरहन्छन्। कास्की प्रहरीले सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा अनुसन्धान गर्न जिल्ला अदालत कास्कीबाट 5 दिनको म्याद पाएको छ। मंगलबार छविलाललाई सरकारी वकिल कार्यालयमा बयानका लागि लगिएको छ। रविकै पार्टीका तत्कालीन समानुपातिक सांसद ढाका कुमार श्रेष्ठ पनि अहिले कास्की प्रहरीको हिरासतमा छन्। चिकित्सकहरूको प्रेस्क्रिप्सन बिनै औषधि पसलबाट मनोदीप पदार्थ बिक्री गरेको आरोपमा उनी पक्राउ परेका हुन्। ढाका कुमार विरुद्ध प्रहरी लागु औषध बेचबिखन तथा ओसार पसारको मुद्दामा अदालतमा म्याद थपेर अनुसन्धान गरिरहेको छ। लागु औषध मुद्दामा 10 दिनमा हिरासतमा राखेर अनुसन्धान गर्न पाउने जिकिर गरिएको छ। प्रहरीले ढाका कुमार र छविलाललाई सँगै हिरासतमा राखेको छ। हिरासत कक्षमा एक प्रहरी जवानका अनुसार छविलालले ढाका कुमारलाई भन्दै थिए, हुन त तपाईँ रविकै पार्टीबाट पहिला समानुपातिक सांसद बन्नुभएको थियो, पछि पैसाको लेनदेनको आरोप लगाएर तपाईँले हटाए, तर रवि गतिलो मान्छे रहेनछ। जवाफमा ढाका कुमारले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नै गतिलो नभएको बताएका थिए। ढाका कुमारले चेक काट्ने रवि पक्राउ पर्ने तपाईँ भन्दै छविलाललाई प्रश्न गरेका थिए। छविलालले रविलाई पक्राउ गरेर अनुसन्धान नगरी यो मुद्दाको छिनोफानो हुँदै नहुने भन्दै ढाका कुमारलाई ढुक्क हुन आग्रह गरेका थिए। हिरासतमा ढाका कुमार र छविलालले धेरै गलफत्ती गरेपछि ठूलो स्वरले नबोल्न प्रहरीले सुझाव दिएका थिए। प्रहरीले ठूलो स्वरमा नबोल्न आग्रह गरेपछि ढाका कुमारले सोधिहाले, रविलाई कहिले ल्याउनुहुन्छ, उहाँसँगै हिरासतमा बस्न मन छ। छविलालले आफू विरुद्ध लगाइएको मुद्दा चाँडो टुङ्गो लगाएर रिलिज गराउन प्रहरीसँग आग्रह गरेका छन्। हिरासतमा बसेको छविलाललाई प्रहरीले डीआईजी साहब भनेर सम्बोधन गर्छन्। जवाफमा छविलालले के गर्छौ भाइ, कहिलेकाहीँ नखाएको विष पनि लाग्ने रहेछ, मैले नजानेको क्षेत्रमा प्रवेश गर्न नै नहुने रहेछ छविलालले भन्ने गरेका छन्। कास्की प्रहरीका अनुसार छविलाल विरुद्ध सरकारी ठगी र गठित मुद्दा लगाएपछि रवि स्वतः अनुसन्धानको दायरामा तान्ने भएका छन्। छविले बयानमा रविलाई पोले भने उनलाई पक्राउ गरेर मुद्दा चलाउनुको विकल्प नभएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्। उनले लोकान्तरसँग भने छविले बयानमा रविलाई पोले भने उनलाई पक्राउ गरेर मुद्दा चलाउनुको विकल्प छैन, जति बेला आदेश आउँछ उति बेला रविलाई पक्राउ गर्छौँ। रविमाथि सुरुदेखि अनुसन्धान भएपछि मात्रै उनी दोषी हुन् वा होइनन् भन्ने कुरा अदालतले छुट्याउने ती प्रहरी अधिकृतले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं नेताहरू बुधबार मात्रै चीनबाट फर्कने भएका छन्। रासपा उपसभापति स्वर्णिम वाग्ले, शिशिर खनाल, डाक्टर तोसीमा कार्की, मनिष झा लगायतका 14 सांसद तथा नेता चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमणमा छन्। उनीहरू पार्टीले सोमबार नै फर्कन आइतबार राति निर्देशन दिएको थियो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं 35% सेयर धनी छविलाल जोशी पक्राउ परेपछि पार्टी सभापति रवि लामिछाने पनि समातिने आशंका पार्टीले गरेको थियो। रासपाले आकस्मिक कार्यकर्ता भेला गर्दै चीनमा रहेका नेता सांसदलाई यथासाध्य चाँडो फर्कन आग्रह गर्ने र सभापति पक्राउ परे प्रतिवाद गर्ने जानकारी दिएको थियो। सांसद एवं नेताहरूले बुधबार मात्रै टिकट पाएकाले फर्कन ढिला भएको रासपाकी सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिएकी छन्। उहाँहरू सोमबार मात्रै फर्कने तयारी थियो, तर टिकट नपाएकाले भोलि बुधबार मात्रै फर्कनुहुन्छ, उनले भने। चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा शनिबार राति रासपा उपसभापति स्वर्णिम वाग्ले सहित सांसद शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, सांसद गणेश पराजुली, डाक्टर तोसीमा कार्की, असीम शाह, शिव नेपाली, नेताहरू बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुशबुराज श्रेष्ठ चीन गएको जनाइएको छ। चिनिया तर्फबाट औपचारिक रूपले आएको पहिलो निम्तोमा रासपाका 7 जना सांसद र 7 जना नेता गएका हुन्। भ्रमण तालिका 10 दिनको थियो। यस क्रममा उनीहरूले 3 प्रान्तको अवलोकन र द्विपक्षीय अन्तर्क्रियाको कार्य गर्ने योजना रहेको थियो। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहकोषाध्यक्ष दीपक बोहराले प्रतिशोध साध्न खोजिए जनस्तरले प्रतिरोध गर्ने बताएका छन्। रासपा सभापति रवि लामिछानेमाथि गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचलनको आरोप लागिरहेको बेला सहकोषाध्यक्ष दीपक बोहराले यस्तो बताएका हुन्। उनले सत्तारूढ दलहरूलाई संकेत गर्दै जनस्तरले प्रतिरोध भए नामेट हुन सक्ने चेतावनी दिएका छन्। निर्देशित पूर्वाग्रहमा प्रतिशोध साध्न खोजिए जनस्तरले प्रतिरोध गर्छ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। त्यसपछि तिमीहरू नामेट हुन सक्छौ, हेकपार राख। सहकारी बचत रकम अपचलनको आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नुको ठूलो असर रासपामा देखिएको छ। आइतबार काठमाडौँको शङ्खमूल क्षेत्रबाट जोशी पक्राउ परेपछि रासपा लामिछाने सहित पार्टी पंक्ति अतालिएको घटनाक्रमबाट बुझ्न सकिने जानकारहरूले बताएका छन्। साथै विधिको शासनको कुरा गर्ने लोकतान्त्रिक राज्यमा यदि ठूलो ठगी र अपराधमा संलग्न उन्मुक्ति सम्भव छ, यदि छ भने त्यो राज्यको अस्तित्व औचित्य नै कहाँ के बाँकी रह्यो भन्दै गोर्खा मिडिया प्रणालीसँग जोडिएको मात्र होइन, देशभरिको सहकारी ठगीको उचित छानबिन कारवाही न निरूपण हुनुपर्ने जिकिर गरिएको छ। प्रतिनिधि सभाको चौथो ठूलो राष्ट्रिय दल स्वतन्त्र पार्टीले गोर्खा मिडिया नेटवर्क प्रणालीले गरेको सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेको प्रतिरक्षा गर्ने बाटो रोजेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा कारवाहीको सिफारिस गरिएको हुँदा सरकार चाहेर वा नचाहेर लामिछानेमाथि कानुनी प्रक्रिया अगाडि बढाउन बाध्य छ। सबै सहकारीका ठगलाई कानुनको दायरामा ल्याएर अपचलन भएको बचतकर्ताको रकम फिर्ता गराउन राज्यमाथि चौतर्फी दबाव छ। सहकारी पीडितले लामो समयदेखि आन्दोलन गर्दै आइराखेका छन्। संसदीय छानबिन समितिका अनुसार करिब 88 अर्ब रकम सहकारीबाट अपचलन भएको छ। त्यसमध्ये आधा दर्जनभन्दा बढी विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीले 80 करोडभन्दा धेरै अपचलन गरेको तथ्य बाहिर आएको जनाइएको छ। तर रासपाले भने क्लिनचिट पाएको भन्दै पार्टी सभापतिको बचाउमा समर्थकहरूको भिड प्रयोग गर्न खोजेको छ। घटनाक्रम निकै जटिल बन्दै गएको देखिन्छ र यसको निरूपण कसरी हुन्छ सबैको लागि रोचक जिज्ञासाको विषय बनेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा 4 सेयर सदस्यमध्ये एक छविलाल जोशी भर्खरै पक्राउ परेका छन्। अर्का सदस्य कुमार रम्तेल राज्यको नियन्त्रणमा छन्। मुख्य सेयर सदस्य तथा पालिका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई भन्ने फरार रहेका छन्। रासपा सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन भएको अवधिमा प्रणालीको 15% सेयर सदस्य तथा प्रबन्ध निर्देशक थिए। ती तथ्य सार्वजनिक भइसक्दा पनि घटनाक्रमले कुनै निर्णायक मोड लिन सकेको छैन। यसो हुनुको मुख्य कारण रासपाका सभापति लामिछाने राजनीतिक हैसियत र दबाव नै मुख्य कारण देखिन्छ। यी दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेका छन्। यो पनि विवादित अवधिमै लोकतन्त्र र विधिको शासन राजनीतिक हैसियत र दबावकै कारणले कानुनी प्रक्रिया प्रभावित हुनु उचित हो कि होइन भन्ने कुरा अर्को महत्त्वपूर्ण प्रश्नसँग जोडिँदै आएको छ। गत आम निर्वाचनमा पार्टी गठन गरेर छोटो समयमै रासपाको अस्वाभाविक उदय भएको थियो। यसले पुराना दल र नेताहरूको कुशासन र भ्रष्टाचार विरुद्धको नैतिकता, सांस्कृतिक लोकतान्त्रिक संस्कार र सुशासनको राजनीति गर्ने दावी गर्दै आएको थियो। सहकारी ठगी प्रकरणसम्म आइपुग्दा स्वयं रासपाको दावी गम्भीर नैतिक तथा राजनीतिक सङ्कटको भुमरीमा परेको छ। तर यो दल यसका नेताहरूले कमजोरी स्वीकार गर्नु, गल्ती सच्याउनु र त्यस सत्यलाई आत्मसात गर्नु उल्टो बाटो रोजेका छन्। कतै अब यो दलको अस्तित्व पनि स्खलन पतन त हुने होइन भन्ने आशंका बढेर गएको छ। खासमा रासपाको अहिलेको सङ्कट दलको संस्थागत समस्या कम र सभापति रवि लामिछानेको निजी सङ्कट बढी हुन्। तर दल नेतृत्व, संस्था र व्यक्तिबीचको विभेद भेद र गर्न नसक्दा व्यक्ति लामिछानेका कमजोरी र सङ्कट संस्था रासपाको कमजोरी र सङ्कटको विषय बन्न पुगेको छ। लोकतन्त्रमा यस्तो हुनु नपर्ने हो। निजी कुरा निजी नै हुनुपर्ने हो। संस्थागत विषय मात्र दलको हुनुपर्ने हो। दललाई नै नेता र नेतालाई नै दल जस्तो।
बुझ्ने व्यवहार गर्ने प्रवृत्तिले राजसपा यस्तो सङ्कटमा फसेको छ। दोहोरो नागरिकताको विवाद राजसपा पार्टीको होइन, सभापति लामिछानेको निजी सङ्कट थियो। दोहोरो पासपोर्टको मुद्दा राजसपाको व्यक्तिको दलको होइन, व्यक्ति लामिछानेको मुद्दा हो। गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रकरणमा भएको रकम हिनामिना राजसपा दलको नभएर लामिछानेको निजी मामिला हो। चुनावमा नोट अप अगेन भनेर आएको पार्टी जनादेश विपरीत स्वार्थ बाज्ने हुने गरी पुरानै दलहरूमा सिन्डिकेटमा सामेल हुनु र दुई दुई पटक अस्वाभाविक सत्ता साझेदारी बन्नु राजनीतिक विषय हो। संस्थापक सहमन्त्री मुकुल ढकालले लगाएको आरोपहरू संस्थागत जवाबदेहिताको विषय हुन्। बाँकी सबै सभापति लामिछानेको निजी मामिला भएको जनाइएको छ।